हामीमध्ये धेरैलाई पढेको कुरा लामो समयसम्म सम्झिन नसक्ने समस्या हुन सक्छ, अथवा कम्तीमा पनि हामीलाई के लाग्छ भने मैले पढेको कुरा लामो समयसम्म सम्झिन सक्दिनँ। आज म तपाईलाई पढेको कुरा लामो समयसम्म सम्झन सक्ने केही व्यवहारिक उपायहरूको बारेमा छलफल गर्न यहाँ उपस्थित भएको छु। नमस्कार, मेरो नाम हो बिस्नु प्रवा सापकोटा अनि मेरो काम हो सिक्ने अनि सिकाउने। केही व्यवहारिक उपायहरूको अवलम्बन गरेको खण्डमा हामीले पढेको कुरा लामो समयसम्म सम्झिन सक्छौँ। आज पढेको विषय आजैको लागि उपयोगी हुने भन्ने होइन, परीक्षा निकै पछाडि हुन्छ, त्यसैले गर्दा हामीले आज भोलिबाटै अध्ययन सुरुवात गर्नुपर्छ। हामीले पढेको कुरा लामो समयसम्म सम्झन सकेनौँ भने परीक्षाको बेलामा त्यसलाई उत्तर पुस्तिकामा उतार्न सक्दैनौँ। त्यसैले गर्दा पढेको कुरा सम्झिनु महत्त्वपूर्ण छ। आज म तपाईँलाई त्यस्ता पाँचवटा व्यवहारिक उपायहरूको बारेमा जानकारी गराउन गइरहेको छु, जसको अवलम्बन तपाईँले गर्नुभयो भने पढेको कुरा लामो समयसम्म याद हुन सक्छ। आउनुहोस् ती पाँचवटा व्यवहारिक उपायहरूको बारेमा चर्चा सुरुवात गरौँ। सबैभन्दा पहिलो उपायबाट। पहिलो उपाय हो बुझेर पढ्ने र पढेको कुरा अर्कालाई पढाउने। जबसम्म तपाईँले कुनै पनि अध्ययन सामग्री अध्ययन गर्दा बुझ्नुहुन्न, त्यसको भाव बुझ्नुहुन्न, त्यसको अर्थ बुझ्नुहुन्न, त्यसको गहिराइमा गएर त्यसलाई सिक्नुहुन्न, तबसम्म ती कुराहरू लामो समयसम्म सम्झिन पनि सकिँदैन। नबुझेको कुरा हामीले लामो समयसम्म सम्झिन सक्दैनौँ। त्यसैले कुनै पनि टेक्स्टलाई अथवा कुनै पनि विषयलाई लामो समयसम्म सम्झिनको लागि सबैभन्दा पहिला अध्ययन गर्ने सन्दर्भमा नै अथवा अध्ययन गर्ने समयमा नै त्यसलाई राम्रो तरिकाले बुझ्ने प्रयत्न गर्नुपर्छ। जब हामीले पढेको विषयलाई, त्यसको भाव, त्यसको अर्थलाई राम्रो तरिकाले हामीले बुझ्न सक्छौँ, त्यस पछाडि त्यो बुझेको विषयलाई यदि हामीले आफूले बुझेको विषय आफू जस्तै अरूलाई अथवा कुनै विद्यार्थीहरूलाई त्यो कुरा पढाउन सक्यौँ भने अझ लामो समयसम्म सम्झिन सकिन्छ। अब तपाईँलाई लाग्ला म त शिक्षक होइन, मैले कसरी पढाउने, होइन? तपाईँ शिक्षक हुनुहुन्न भने पनि तपाईँ आफ्नो घरमा रहेको ऐनाको अगाडि उभिएर ऐना पछाडि विद्यार्थी छन् भन्ने एजम्सन गरेर तपाईँले पढाउन सक्नुहुन्छ। पढेको कुरा विद्यार्थीहरूलाई किताब नहेरिकन पढाउने प्रयत्न गर्नुहोस्। उनीहरूले कस्तो प्रश्न सोध्लान् भन्ने कुराको एजम्सन गरेर त्यो कुरा पढाउने प्रयत्न गर्नुभयो भने एक त तपाईँको अगाडि गएर बोल्ने, अरूको सामु उभिएर बोल्ने कलाको विकास हुन्छ भने अर्को कुरा पढेको कुरा स्मरण गर्न र पढेको कुरा सम्झन पनि यसले सहयोग गर्छ। त्यसैले सबैभन्दा पहिलो र महत्त्वपूर्ण व्यवहारिक उपाय भनेको के हो त भन्दा पढ्दैखेरि बुझेर पढ्ने र पढेको कुरा अरूलाई पढाउने। अब दोस्रो उपायतर्फ लागौँ। दोस्रो उपाय हो नोट डाउन गर्ने। हामीले कुनै पनि विषय पढ्दाखेरि अथवा पढिसके पश्चात, पढ्दाखेरि या पढिसके पश्चात पढिरहेका कुराहरूलाई नोट डाउन गर्नुपर्छ। नोट डाउन गर्ने भनेको सबै सार्ने भनेको होइन, त्यसका महत्त्वपूर्ण विषयहरू, पछि भविष्यमा काम लाग्ने विषयहरू, त्यसमा नजानी नहुने विषयहरू, पढ्दै जाँदाखेरि कुनै पनि अध्ययन सामग्रीभित्र रहेका महत्त्वपूर्ण विषयहरू, परीक्षामा सोध्न सकिने विषयहरूलाई अन्डरलाइन गर्ने अथवा कुनै खाली पानामा नोट डाउन गर्ने बानी गर्नुपर्छ। यसले पढेको कुरा सम्झन सहयोग गराउँछ। अब नोट डाउन गर्ने भन्दा बित्तिकै डायरी लिएर चिटिक्क नोट बनाउने भनेको होइन। एउटा खाली पाना र पेन्सिल अथवा पेन तपाईँले पढ्दाखेरि साथमा लिएर बस्नुभयो र यता महत्त्वपूर्ण लागेका कुरालाई उता टिप्दै जानुभयो भने यसले तपाईँको स्मरण शक्तिलाई बलियो बनाउँछ र पढेको कुरा लामो समयसम्म सम्झिन सकिन्छ। एउटा उपाय भनेको यो। अर्को कुरा नोट डाउन गर्ने भनेको पढिसकेपछि तपाईँले जुन कुरा पढिसक्नुहुन्छ, पढिसकेपछि मैले के पढेँ के बुझेँ भन्ने विषय कुनै खाली पानामा लेख्ने, त्यसलाई नोट डाउन गर्ने गर्नुभयो भने पनि पढेको कुरा लामो समयसम्म सम्झिन सकिन्छ। त्यसैले गर्दा कुनै पनि विषयको अध्ययन गर्दा, पढ्दै जाँदा, पढ्दाखेरि र पढिसके पश्चात आफूले पढेका विषय, सिकेका विषय, जानेका विषयलाई नोट डाउन गर्ने बानी गरियो भने पढेको कुरा लामो समयसम्म सम्झिन सकिन्छ। यो हो दोस्रो उपाय। तेस्रो उपाय सबैभन्दा महत्त्वपूर्ण लाग्छ मलाई, यो हो साथीहरूमाझ पढेको कुरा छलफल गर्ने। कुनै पनि विषय तपाईँले आज पढ्नुभयो, अध्ययन गर्नुभयो, केही कुरा सिक्नुभयो, आफूले सिकेका कुरा, आफूले जानेका कुरा, आफूले बुझेका कुरा आफ्ना साथीहरू, आफ्नो क्लोज सर्कल बिचका साथीहरूसँग, अर्थात् त्यही विषयको अध्ययन गरिरहेका साथीहरूको माझ त्यसलाई प्रस्तुत गर्ने, छलफल गर्ने, मैले यो कुरा सिकेँ, होइन, यो कुरा जाने भनेर उनीहरूलाई बताउने, उनीहरूबाट केही इनपुट लिने अथवा आफूभन्दा उनीहरूले केही कुरा जानेका छन् भने आफूले पढेको कुरा कम भएको भए उहाँहरूबाट सिक्ने, यो प्रयत्न हामीले गऱ्यौँ भने पढेको कुरा लामो समयसम्म सम्झिन सजिलो हुन्छ। यात्रा गर्दा गर्दै पनि अथवा कुनै चिया पसलमा बसेर साथीसँग चिया खाँदा खाँदै अथवा चाहिँ भनौँ न भिडियो कल गर्दा गर्दै, डिस्कस गर्दा गर्दै तपाईँले आफ्नो साथीहरूसँग आफूले यो विषय पढेँ, यो कुरा जाने, तिमीलाई यो कुरा के लाग्यो, तिमीले यो पढेको छौ कि छैनौ भन्ने कुरा सोध्ने, एकअर्काले सवाल जवाफ गर्ने, छलफल गर्ने काम गऱ्यौँ भने पढेको कुरा लामो समयसम्म सम्झिने सबभन्दा व्यवहारिक, सबैभन्दा राम्रो उपाय भनेको यो हो।
त्यसैले पढेको कुरा लामो समयसम्म सम्झनको लागि तपाईहरूले आफ्ना मनमिल्ने साथीहरूसँग पढेको विषय छलफल गर्नुहोस्। अघि पनि मैले भनिसकेँ, कतिपय साथीहरूले के सोध्नुहुन्छ भने मसँग त साथी नै छैनन्, कोसँग छलफल गर्ने, हैन। भर्चुअल साथीहरू हुन्छन्, अहिले फेसबुकमा साथीहरू हुन्छ, फेसबुकमा ग्रुपहरू हुन्छ, अथवा अरू सोसल मिडियाहरूमा पनि ग्रुप डिस्कसनहरू हामीले सुनिरहेका देखिरहेका हुन्छौँ। त्यहाँसँग केही साथीहरू खोजेर ग्रुपहरू बनाएर त्यो ग्रुपमा डिस्कसन गर्ने पनि गर्न सकिन्छ। र फिजिकल्ली आफ्नो नेरोघरमा त्यस्तै विषय पढ्ने अध्ययन गर्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूसँग ग्रुप बनाएर चिया गफ गर्दाखेरि पनि छलफल गऱ्यौँ, पढेको कुरा छलफल गऱ्यौँ भने यसले लामो समयसम्म सम्झनको लागि सहयोग गर्छ। यो तेस्रो उपाय भयो। अब अर्को चौथो उपाय, चौथो व्यवहारिक उपाय हो पढिसके पश्चात पढेको कुरालाई चिन्तन मनन गर्ने। सकिन्छ त्यसलाई व्यवहारमा उतार्ने, व्यवहारमा उतार्नको लागि के गर्न सकिन्छ भनेर चिन्तन गर्ने, मनन गर्ने। चिन्तन मननले हामीले पढेको कुरा लामो समयसम्म सम्झनको लागि सहयोग गर्छ। तपाईँ दिनभरि पढेको कुरा बेलुका बेडमा सुत्नुभन्दा अगाडि 5 मिनट आज दिनभरि मैले के कुरा पढेँ, के कुरा सिकेँ भनेर चिन्तन गर्नुभयो, मनन गर्नुभयो, अथवा बिहान उठ्दाखेरि हिजो मैले के पढेको थिएँ भन्ने विषयलाई चिन्तन मनन गर्नुभयो भने पढेको कुरा लामो समयसम्म सम्झन सकिन्छ। त्यसै गरी तपाईँले आफूले पढेको कुरा आफ्नो दैनिक जीवनमा कतै लागू गर्न सकिनेछ, व्यवहारिक जीवनमा त्यसलाई प्रयोग गर्न सकिनेछ भने त्यसलाई प्रयोग गर्ने प्रयत्न गर्नुभयो भने पनि पढेको कुरा लामो समयसम्म सम्झन सकिन्छ। त्यही भएर पढेको कुरा लामो समयसम्म सम्झिने चौथो सबैभन्दा महत्त्वपूर्ण उपाय भनेको चिन्तन मनन गर्ने अथवा व्यवहारिक रूपमा त्यसलाई लागू गर्ने प्रयत्न गर्नु हो। र पाँचौँ र सबैभन्दा महत्त्वपूर्ण उपाय हो पढेको कुरा रिभिजन गरिराख्ने। हामीले एकचोटि पढेको कुरा सधैँभरि सम्झिन सकिन्छ भन्ने होइन, सधैँभरि एउटै कुरा सम्झिन सकिँदैन। त्यो विषयलाई सम्झिराख्न अथवा हाम्रो दिमागमा राखिराख्नको लागि बेला बेलामा रिभिजन गर्ने। रिभिजन गर्दाखेरि हामीले पढेको कुरा पुनः स्मरण हुन्छ, पुनः सम्झना हुन्छ र हाम्रो दिमागमा रहिराख्छ। एकैचोटि पढेको कुरा लामो समयसम्म सम्झिराखिन्छ भन्ने हुँदैन। त्यसैले हामीले समय मिलाएर पढेको कुरालाई बेला बेलामा रिभिजन गरिराख्नुपर्छ। यदि रिभिजन गर्न सकेनौँ भने पढेको कुरा बिर्सिन सक्ने चान्सेस बढी हुन्छ। त्यसैले गर्दा महत्त्वपूर्ण विषयहरूलाई सकिन्छ एक हप्तामा एकचोटि अथवा 15 दिनमा एकचोटि या एक महिनामा एकचोटि रिभिजन गर्ने गर्न थाल्यौँ भने रिभिजनले हामीलाई पढेको कुरा लामो समयसम्म सम्झाउन सजिलो हुन्छ। रिभिजनले हामीलाई पढेको कुरा लामो समयसम्म सम्झन सहयोग गर्छ। त्यही भएर पढेको कुरालाई लामो समयसम्म सम्झाउनको निमित्त सहयोग गर्ने सबैभन्दा महत्त्वपूर्ण एउटा टुल्स भनेकै के हो त? रिभिजन हो। त्यसैले तपाईँले पढेको कुरालाई समय समयमा रिभिजन गर्ने बानी बसाल्नुभयो भने पढेको कुरालाई लामो समयसम्म याद गर्न सकिन्छ। यी पाँचवटा उपायको अवलम्बन तपाईँले गर्नुभयो भने तपाईँले आफूले पढेको कुरा लामो समयसम्म सम्झन सक्नुहुन्छ र आफ्नो अध्ययनलाई पनि प्रभावकारी बनाउन सक्नुहुन्छ। आजको भिडियो यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। नराम्रो लाग्यो भने तल डिसलाइक बटन पनि छ, त्यसमा डिसलाइक गर्न पनि पाइन्छ, कमेन्टमा पनि तपाईँले लेख्न सक्नुहुन्छ। आगामी दिनमा तपाईँले कस्तो भिडियो ल्याइदियो हुन्थ्यो भन्ने अपेक्षा राख्नुभएको छ, कृपया तल कमेन्ट बक्समा लेखिदिनु भयो भने मैले त्यस्तै प्रकारका भिडियो बनाउँदा प्रयत्न गर्नेछु। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि यहाँहरूको समय सुखद भएर बितोस्। फेरि भेटौँला। नमस्कार।